Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई क्लास 12 को इन्काउन्टर बुकमा रहेको what is पोभर्टीको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, what is poverty भनेको एउटा एसे हो, निबन्ध हो, जसलाई चाहिँ जो गुडविन पार्करद्वारा लेखिएको छ र यो एसेमा राइटरले गरिबीको बारेमा एक्सप्लेन गर्नुभएको छ। गरिबी कस्तो हुन्छ, गरिब मान्छेहरूले के कस्ता समस्या भोग्नुपर्छ र आफै पनि गरिब भएको हिसाबले आफू गरिब हुँदाफेरि भोगेका समस्याहरू र आफ्नो अनुभवहरू चाहिँ यो निबन्धमा व्यक्त गर्नुभएको छ। र यो एसेको स्टार्टिङमा उहाँले के भन्नुभएको छ भन्दाखेरि, जुन खालको गरिबी हामीले पत्रपत्रिका समाचारमा देख्छौँ नि, गरिबी त्यस्तो हुँदैन अरे। गरिबी त्योभन्दा पनि धेरै डरलाग्दो, धेरै ठुलो र धेरै दयालु हुन्छ अरे। र उहाँले गरिबीलाई के भनेर एक्सप्लेन गर्नुभएको छ भन्दाखेरि, आशा बिनाको जीवन जिउनुलाई गरिबी भनिन्छ भनेर चाहिँ उहाँले एउटा लाइनमा चाहिँ गरिबीको एक्सप्लेनेसन पनि दिनुभएको छ। र यो निबन्धको स्टार्टिङ कसरी भएको छ त्यो बारेमा अब हामी कुरा गर्नेछौँ। सो स्टार्ट गरौँ है त। बिहान उठ्ने बित्तिकै गरिबीको सुरुवात हुन्छ। त्यो च्यातिएको म्याट्रिक्स जसमा बच्चाहरूको दिशा पिसाब लगाइरहेको छ, त्यहाँबाट निकै नराम्रो दुर्गन्ध आइरहेको छ। त्यो फाटेका दुधहरू र त्यो सडेगलेका बासी खानाहरू पनि त्यत्तिकै छन्। ती सबैबाट एउटा नराम्रो दुर्गन्ध आइरहेको छ। ती फाटेका दुधलाई बचाउनको लागि मसँग रेफ्रिजरेटर त छ, तर त्यो रेफ्रिजरेटर धेरै समयदेखि चलिरहेको छैन, बिग्रिएको छ र त्यसलाई बनाउनको लागि पैसा चाहिन्छ, जुन पैसा हामीसँग छैन। र ती सडेगलेका खानाहरू र बासी खानाहरूलाई मैले पुर्न त सक्छु, तर पुर्नको लागि खाल्टो खन्नुपर्छ र खाल्टो खन्नको लागि मसँग बेल्चा छैन। सोभल भनेको बेल्चा, मसँग बेल्चा छैन र बेल्चा किन्नको लागि पैसा चाहिन्छ, जुन पैसा हामीसँग छैन। गरिबीले मलाई निकै थकित पारेको छ। लास्ट टाइम जब मेरो बच्चा जन्मेको थियो, डक्टरले मलाई तिमीलाई एनिमिया रोग लागेको छ भनेर भन्नुभयो, जुन चाहिँ प्रोपर डाइट नमिलेर लागेको रहेछ र त्यसको लागि मलाई अपरेसन गर्नुपर्ने रहेछ। मैले डक्टरले भन्नुभएको कुरा शान्त रूपले सुने। गरिबले सधैँ शान्त भएर सुन्छन्। डक्टरको त्यो अपरेसन गर्ने सुझावले मलाई निकै डर लागिरहेको थियो। त्योभन्दा पनि बढी मलाई त्यसको खर्च सुनेर डर लागिरहेको थियो। यदि मैले हिम्मत गरेर अपरेसन गर्नलाई पैसा जुटाइहालेँ पनि, तर मलाई हाँस उठ्यो। मेरो बच्चाहरूको ख्याल कसले गर्छ? अपरेसन गरिसकेपछि त्यसलाई रिकभरी हुन, निको हुन धेरै समय लाग्छ। मसँग तिनवटा छोराहरू छन्। मैले एउटा सानो जागिर गर्छु, त्यसबाट धेरै पैसा आउँदैन, त्यसले अपरेसन गर्नलाई पैसा पुग्दैन। रिसेन्टली मैले आफ्नो आमालाई मेरो बच्चाहरू हेर्नको लागि छोडेको थिएँ र म बिहान कामको लागि घरबाट निस्किएँ र जब म काम गरेर बेलुकी घर गएँ, घर जाँदाखेरि मेरो बच्चाहरूको अवस्था देखेर मलाई निकै बिजोक लाग्यो, निकै दया लाग्यो। मेरो कान्छो छोरोको वरिपरि झिँगाहरू उडिरहेका थिए र मेरो अर्को छोरो चाहिँ भुइँमा खसेर फुटेको त्यो तिखा सिसाका चोइटाहरूसँग खेलिरहेको थियो। मेरो जेठो छोरो चाहिँ अलि पर पोखरीको छेउमा बसेर केही खेलिरहेको थियो। मैले काम गरेर हप्तामा $22 कमाउँछु र यदि मैले आफ्नो बच्चाहरूलाई नर्सरी स्कुलमा राखिदिएँ भने पनि त्यहाँको खर्च अलमोस्ट $22 जति लाग्छ हप्ताको। त्यसैले गर्दा मैले आफ्नो काम पनि छोडिदिएँ। गरिबी एउटा फोहोर जस्तै हो। तपाईँहरू सफा चम्किला कपडा लगाएर सफा घरबाट निस्किएर भन्नुहोला, जो पनि सफा हुन सक्छ, सरसफाइ जसले पनि गर्न सक्छ भनेर तपाईँहरू भन्नुहोला। पैसा भएन भने सरसफाइ कस्तो हुन्छ, गरिबको सरसफाइ कस्तो हुन्छ, म तपाईँहरूलाई भन्छु। ब्रेकफास्टमा मैले आफ्नो छोराहरूलाई तेल युज नगरिकन मकैको रोटी र अन्डाहरू बनाएर दिन्छु। यसो गरेपछि भाँडाहरू धेरै फोहोर पनि हुँदैन र जति पनि भाँडाहरू छन् मैले त्यो भाँडाहरूलाई चिसो पानीले धुन्छु। मैले साबुन पनि युज गर्दिनँ, साबुनको लागि मसँग पैसा छैन र अलिकति भएको साबुन पनि मैले आफ्नो बच्चाहरूको डाइपर सफा गर्नको लागि जोगाएर राखेको छु। मेरो हातमा हेर्नुहोस्, मेरो हात चिरिएका छन्, चिरिएका कारणले मेरो हात राता भएका छन् र एकचोटि मैले आफ्नो हातमा भ्यासलिन लगाउनको लागि 2 महिनासम्म सेभिङ गरेको थिएँ। 2 महिनासम्म मैले पैसा जोगाएर राखेको थिएँ भ्यासलिन किन्नको लागि र जब म बजार गएँ भ्यासलिन किन्नको लागि, बजारमा जाँदाखेरि भ्यासलिनको प्राइस बढिसकेको रहेछ। त्यही भएर म रित्तो हात फर्किएँ। मेरो बच्चा र म धेरै पीडामा छौँ। मैले हरेक दिन सोच्नुपर्छ, सायद मैले यो आफ्नो चिरिएको हातहरूलाई फेरि नर्मल बनाउन सक्छु कि सक्दिनँ। मैले हरेक दिन चिसो पानीमा आफ्नो हात डुबाउनु पर्ने हुन्छ। सायद तपाईँहरूले भन्नुहोला, तातो पानी किन युज नगरेको त? तातो पानी बनाउनको लागि फ्युल चाहिन्छ। मसँग फ्युल किन्नको लागि पैसा छैन। दाउरा समेत किन्न सक्दिनँ म। इलेक्ट्रिसिटी बाल्नुपर्छ, त्यसको लागि समेत पैसा छैन मसँग। तातो पानी भनेको त मेरो लागि निकै नै लग्जरी सामान हो, आरामदायक सामान हो, तर मसँग यी लग्जरी सामानहरू छैनन्। सायद तपाईँहरूलाई थाहा छैन होला म कस्तो उमेरको छु। म भर्खरकै छु, तर मेरो अनुभवले गर्दा, यो गरिबीले गर्दा म अलि बुढी देखिन्छु। जाडो मौसममा हामी राति राम्रोसँग सुत्न सक्दैनौँ। हाम्रो गरिबी र हामी आगो बलेको मात्र हेर्नको लागि तर्सिन्छौँ। गर्मी मौसममा ती झिँगा र भुसुनाले गर्दा हामी सुत्न सक्दैनौँ। हाम्रो गरिबीले सहयोग खोजिरहेको छ र सहयोगको लागि हामी कतै कार्यालयमा गयौँ भने र त्यहाँ गएर कोही मान्छेलाई सहयोगको अपेक्षा राख्यौँ भने त्यो मान्छेले अर्को मान्छेलाई भन्नु भन्छ, फेरि अर्कोले अर्कोलाई, फेरि अर्कोले अर्कोलाई, त्यस्तो भन्दा भन्दा हामीलाई गोल गोल घुमाइरहेका हुन्छन्। सो त्यो देखेर हामी आत्तिन्छौँ र फेरि फर्केर आउँछौँ। सो राइटरले यहाँ चाहिँ आफ्नो सबै गरिबीको कुराहरू सुनाइरहेकी छिन् र आफ्नो विवाह भएको बेलामा र त्यो विवाह भएको बेलाको रमाइलो क्षणहरूलाई पनि यहाँ भनेकी छिन्। सो हेरौँ है त के भनिएको छ। मलाई याद आउँछ मेरो विवाह भएको बेला। म भर्खरकै थिएँ, छन त अहिले पनि भर्खरकै नै छु। त्यति बेला पहिलोपटक हामीसँग सबै कुरा प्रशस्तै थियो। छुट्टै सहरमा हाम्रो एउटा सानो घर थियो। त्यो घरमा तातो पानीको साथसाथै अरू कुराहरू पनि प्रशस्तै थिए। तर एक्कासी मेरो बुढाले आफ्नो जागिर छोड्नुभयो। त्यसपछि हाम्रो गरिबी सुरु भयो। हामी त्यो ठाउँबाट बसे सरेर यो ठाउँमा आयौँ र यो ठाउँमा आउँदाखेरि सुरु सुरुमा यो घर पनि त्यति नराम्रो थिएन, राम्रै थियो, गरिबीले छोएको थिएन। तर जसरी दिनहरू बित्दै गए, सबै कुराहरू बिग्रिँदै गए र ती बिग्रिएका चिजहरू कहिले पनि बनेनन् र हामीसँग पैसा पनि थिएन। हामीसँग बर्थ कन्ट्रोल गर्नको लागि कन्ट्रासेप्टिभ डिभाइस किन्नको लागि समेत पैसा थिएन। त्यसपछि धेरै गरिबी लागिसकेपछि मेरो बुढाले पनि हामीलाई छोडेर जानुभयो। हाम्रो गरिबीले अन्धकार भविष्य बाहेक अरू केही देखेको छैन। धनीका छोरछोरीहरू हाम्रा छोरछोरीहरूसँग खेल्दैनन्, किनभने उनीहरूले जितिसकेपछि हाम्रा छोरछोरीबाट उनीहरूले केही लुट्नै सक्दैनन्। मैले धनीका छोरछोरीहरूलाई जेलको बारभित्र देखेको छु, तर गरिबको छोरछोरीलाई गरिबीको जालभित्र। सायद तपाईँहरूले भन्नुहोला, गरिबको लागि धेरै स्कुल र हेल्थ क्लिनिकहरू छन् त। हो, स्कुलहरू छ, तर स्कुलमा गइसकेपछि त्यहाँ गएर पढ्नको लागि बुक, पेन्सिल, पेपर, म्यागजिन त्यस्तो सामानहरू केही पनि छैन। हो, हेल्थ क्लिनिकहरू पनि छ, तर हेल्थ क्लिनिक धेरै टाढा बजारमा छ। त्यहाँ पुग्नको लागि 8 मिलसम्म हिँड्नुपर्छ। 8 मिल त के, म 16 मिल पनि हिँड्न सक्छु, तर मेरा साना छोराहरू कसरी हिँड्छन्? सो गाइज, यसरी राइटरले चाहिँ गरिबीको बारेमा एक्सप्लेन गर्नुभएको छ, आफ्नो गरिबीको बारेमा। र लास्टमा के भन्नुभएको छ भने हाम्रो समाजमा धेरै गरिबहरू छन् र हामीले चाहिँ ती गरिबहरूको भावनालाई बुझ्नुपर्छ र भित्रैदेखि दया मायाको भावनालाई चाहिँ उनीहरूलाई हेर्नुपर्छ। यदि दया मायाको भावनाले मात्र हेऱ्यो भने पनि उनीहरूको लागि त्यो सहयोग जस्तै हुन्छ, हेल्प जस्तै हुन्छ भनेर चाहिँ लास्टमा भन्नुभएको छ। र उहाँले के पनि भन्नुभएको छ भने गरिब मान्छेहरू सधैँ शान्त हुन्छन् र के धनी मान्छेहरू पनि शान्त हुन्छन् र भनेर एउटा क्वेसन जस्तो राख्नुभएको छ लास्टमा। र यसरी चाहिँ यो एसेको इन्ड गर्नुभएको छ। सो या गाइज, यही थियो एउटा छोटो एसेको समरी हो, तपाईँहरूले बुझ्नुभयो होला होइन। सो यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् एन्ड तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन, धेरै खुसी लाग्छ। एन्ड आफ्नो साथीहरूलाई पनि सजेस्ट गर्नु होला मेरो भिडियो हेर्नको लागि। मैले मेरो च्यानलमा धेरै समरी भिडियोजहरू हालेको छु, मेजरको र कम्पलसरीको। सो यदि तपाईँहरूलाई त्यो भिडियोजहरू चाहिएको छ भने मेरो च्यानल भिजिट गर्दा हुन्छ, प्रिपेरेसनमा धेरै हेल्प हुन्छ। सो या गाइज, आजको लागि यति नै है। So take care, bye.